13 महिना जति अगाडि संविधान बनिसक्यो, हामीसँग संविधान छ। गतिशील दस्तावेज हो, आवश्यकताका आधारमा, औचित्यका आधारमा संशोधन गर्न सकिन्छ। औचित्य र आवश्यकताका आधारमा गर्न सकिने कुरा हो। त्यसकारण हामी कुनै आग्रह लिएर बस्दैनौँ। अब कहाँनिर आवश्यकता, कहाँनिर औचित्य छलफलका क्रममा हुनेछ। निर्वाचन त गर्नै पर्छ नि, होइन र? सरकारको के छ?
निर्वाचन हुन्छ, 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 गर्ने गर्ने गर्ने। संविधान कार्यान्वयनको लागि चुनाव आवश्यक छ। त्यो चुनावमा भाग लिन सबै पार्टीहरूले भाग लिनु आवश्यक छ। खास गरी मधेसमा भएका दलहरू छन्, मधेस केन्द्रीय दलहरू छन्, उनीहरूले चाहिँ अझै पनि संविधानमा सुधार चाहेका छन्, संशोधन चाहेका छन्। सबै कुरा नभए पनि उहाँहरूलाई केही कुराहरू भए पनि संविधान संशोधन गरेर पनि उहाँहरूलाई पनि चुनाव भाग लिने वातावरण बनाउन सक्यो भनेदेखिलाई नेपालको संविधान कार्यान्वयन हुन्छ। त्यस पछाडि चाहिँ पुरा चाहिँ हुन्छ, अगाडि बढ्छ। संशोधन भयो भनेदेखिलाई यो चुनाव गर्न सजिलो छ क्या। तिनवटा चुनाव हुनु जरुरी छ। तिनवटा चुनावको लागि मधेस केन्द्रीय दलहरूको पनि भाग लिनु जरुरी छ। त्यसैले उहाँले भने केही न केही हदमा पनि संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ कि त्यो।
जो आज चाहिँ जो यहाँ भयो, अब हामी सबै हाम्रो साझा दिन जस्तो गरेर मनाएका छौँ र यसलाई पनि एउटा पहल मान्नुहोस् र आन्तरिक रूपमा हामीले चाहिँ नि आपसमा कुराकानी गरी पनि रहेका छौँ र यो अहिलेको नेपालको लागि यो संविधानलाई कार्यान्वयन गर्ने, किनभने संविधान जारी गर्ने शक्तिहरूको अहिले सबैभन्दा ठुलो चुनौती संविधान कार्यान्वयन गर्ने विषय भएको छ र यो पार्टीहरूको प्रेस्टिजको सवाल मात्र होइन, राष्ट्रको अस्तित्वको सवाल पनि हो। त्यसो भएको हुनाले यसमा अब काङ्ग्रेस र एमाले सबभन्दा पहिले आपसमा गम्भीर भएर छलफल गर्नुपर्छ र अरूलाई पनि सँगै लिएर निकास देशलाई दिनुपर्छ।
संविधानलाई संशोधन गरेर पुनर्लेखन गरेर सबै पक्षलाई साथमा लिएर सँगै अगाडि बढ्नुपर्छ। सक्दैन, सम्भवै छैन।
प्रमुख दलहरूको बीचमा सहमति नभइकन संविधानमा संशोधन पनि गर्न सकिँदैन।
ढङ्गले अगाडि छिटो छिटो अगाडि बढ्न सहयोग गरिरहनु भएको छ। हामी सबै सहयोगी छौँ र यो कार्यक्रममा हामी सबैले अलि मर्यादित, शिष्ट, सौम्य र भद्र ढङ्गले अगाडि बढाउँ।
संविधान संशोधन नगरिकन संविधान कार्यान्वयनमा जान सक्दैन। संविधान कार्यान्वयनमा जानका निम्ति नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र र मधेसवादी दलहरू जो संविधान कार्यान्वयनमा सहमत भएर आउँछन्, ती सबै शक्ति एक ठाउँमा उभिएर, सबै शक्ति एक ठाउँमा भएर सहमतिको वातावरण बनाउनुपर्छ र सहमतिबाट संविधानमा संशोधन गरेर मात्रै समस्याको समाधान हुन सक्छ।
पत्रकारज्यूहरूलाई अलि अप्ठ्यारो भयो भनेर गुनासो आइरहेछ। पत्रकार र नेताहरूको बिचमा एउटा पर्दा जस्तो त्यहाँ मान्छे र त्यहाँ हामी सहभागी रहौँ, त्यो क्लियर गरिदिनु पाए राम्रो हुन्थ्यो। सहभागीहरूले अभिवादन गर्ने बित्तिकै तल पत्रकारज्यूहरूले देख्ने वातावरण गर्ने गरेर त्यो डिलमा बस्ने डिलका साथीहरूले सबै पछाडि यहाँहरूलाई चियापानको लागि चियापान नै यहाँहरूले।
संविधानमा संशोधन भएपछि मात्रै संविधान पूर्ण रूपमा कार्यान्वयनमा जान सक्छ।
अहिलेको संविधानमा व्यवस्था भएको जुन शासकीय स्वरूप छ र मिश्रित निर्वाचन प्रणाली छ, त्यसले राजनीतिक स्थायित्व दिँदैन, स्थिर सरकार दिँदैन। त्यसैले यो सङ्घीयताको निम्ति संविधान संशोधन सँगसँगै शासकीय स्वरूपको निम्ति पनि संविधान संशोधन गरेर हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ।